नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली सेफ युट्युब च्यानलमा। सबैभन्दा पहिला त यो शुभ दीपावलीको अवसरमा हाम्रो सबै नेपाली सेफ फ्यामिलीलाई ह्याप्पी तिहार भन्न चाहन्छौँ। अनि यही तिहार स्पेसल रहेर अनरसालाई सजिलैसँग कसरी बनाउने भनेर स्टेप बाई स्टेप यो भिडियो लिएर आएका छौँ। आशा छ तपाईहरुलाई मनपर्छ भनेर। सुरु गरौँ अब आजको यो तिहार स्पेसल रेसिपी। रेसिपीको लागि यहाँ हामीले 3 कप जति चामललाई राम्रोसँग धोएर एक रातको लागि भिजाउन राख्नु पर्दछ। तपाईहरुले दोस्रो दिन चामलको पानी स्ट्रेन गरेर चामलमा भएको पानीको मात्रालाई ओभाउनको लागि तपाईहरुसँग एउटा रुमाल अथवा कपडा के छ, सफा कपडा अथवा रुमालमा राम्रोसँग चामललाई फिजाएर सुक्खा नहुन्जेलसम्म यसलाई बेला बेलामा चलाएर चामललाई सुक्खा बनाउनु होला। जब चामल सुक्खा हुन्छ त्यसपछि हामीले ग्रिन्डरमा थोरै थोरै ग्रिन्डरको क्यापासिटी अनुसारले चामललाई ग्रिन्ड गर्नुपर्छ। हामीले पिठोलाई चाहिँ एकदम मसिनो पिठो चाल्नु युज गरेर यसलाई चाहिँ चाल्नुपर्छ। अनरसाको पिठो चाहिँ एकदम हाम्रो मसिनो हुनुपर्छ। सेलरोटीको पिठो चाहिँ थोरै खस्रो चाहिन्छ भने अनरसाको पिठो चाहिँ एकदम मसिनो भयो भने एकदमै राम्रो मिठो अनरसा बन्छ। अनरसा बनाउनको लागि हामीले चामलको पिठोलाई र चिनीलाई चाहिँ हामीले राम्रोसँग नापेर हाल्नु पर्दछ। अनरसाको लागि हामीले 60% चामलको पिठो प्रयोग गर्यौँ भने 40% चाहिँ चिनी प्रयोग गर्नुपर्छ। त्यसैले आज हामीले यहाँ 3 कप पिठो लिएका छौँ र 2 कप चिनी हाल्दैछौँ। तपाईहरुले यही रेसियोमा कति क्वान्टिटीमा अनरसा बनाउन जान्नु लाग्नु भएको छ त्यही अनुसारले राख्नुहोला। अब यसलाई राम्रोसँग मिक्स गरेर माडी माडिकन चाहिँ हामीले मुछ्नुपर्छ। राम्रोसँग मिक्स गरेपछि यदि हामीले अनरसालाई चाँडो बनाउने हो भने हल्का पानी हातमा भिजाएर अथवा छम्केर पिठो अझै मान्नुपर्छ। पानी राख्दाखेरि तपाईहरुले धेरै नराख्नुहोला, मात्र हातमा थोरै थोरै भिजाएर अथवा थोरै थोरै छम्किएर यसलाई चाहिँ राम्रोसँग मान्नुहोला, किनकि पानी धेरै पर्यो भने चिनी चाहिँ धेरै पग्लिएर चाँडो पग्लिएर पिठो पातलो भयो भने अनरसाको सेप चाहिँ राम्रो हुँदैन र फ्राई गर्दाखेरि चाहिँ अनरसा एकदम टुट्ने हुन्छ। यदि हामीसँग 8-10 घन्टा टाइम छ भने हामीले एक रातको लागि चाहिँ यो पिठोलाई राम्रोसँग भिजाएर छोपेर रेस्टको लागि राख्यौँ भने पानी एक थोपा पनि नराखे पनि चामलको पिठो चाहिँ एकदम राम्रोसँग चिनी पग्लिन्छ र पानी नराखिकन पिठो रेडी हुन्छ। अब पिठोलाई राम्रोसँग छोपेर हामीले 2-3 घन्टाको लागि रेस्ट गराउँछौँ। 2-3 घन्टापछि पिठोमा 90% चिनी पग्लेर यतिको टेक्स्चर देख्न सक्छौँ। अब हाम्रो पिठो अनरसा बनाउन रेडी भइसकेको छ। अब हामीले पिठो नटासियोस् भनेर हातमा हल्का तेल अथवा घिउ लगाउनुपर्छ। तपाईहरुले पनि तेल अथवा घिउ लगाएर अनरसाको पिठोलाई थोरै हातमा लिएर यसलाई चाहिँ हामीले पेडा बनाउनुपर्छ। यसलाई गोलो राउन्ड बनाएर बिस्तारै बिस्तारै यसलाई थिच्दै हातले हत्केलामा राखेर थिच्दै यतिको चेप्टो भएपछि अनरसालाई प्रयोग गर्ने पोस्ट दाना एउटा प्लेट वा बोर्डमा हामीले चाहिँ राखेर फिजाएर यसलाई चाहिँ पेडामा राखेर अझै अम्लाको सहायताले बिस्तारै बिस्तारै प्रेस गर्दै वरिपरि एकै साइजको हुने गरेर ठिक्कको न बाक्लो न पातलो यस्तो सानो ठिक्क रोटी जस्तो बनाउनु होला। र अब हामीले यसलाई फ्राई गर्नको लागि तेल मिडियम लो हिटमा बसाल्नुपर्छ। यहाँ हाम्रो तेल रेडी भइसकेको छ। अब यसलाई बिस्तारै एक एक गरेर फ्राई गर्नुहोला, किनकि अनरसालाई जहिले पनि एकपट्टि मात्र फ्राई गर्नुपर्छ। त्यसैले हामीले स्पुनको सहायताले अनरसाको माथि साइडमा चाहिँ तेललाई यसरी थोरै थोरै छ्याप्नुपर्छ। त्यसैले तपाईहरूले पनि अनरसा पकाउनलाई हिटलाई चाहिँ एकदम ख्याल गर्नुहोला। लगभग 1 देखि 1.5 मिनटमा चाहिँ हाम्रो एउटा अनरसा राम्रोसँग पाक्छ। यदि तपाईहरूलाई हल्का क्रिस्पी मनपर्छ भने थोरै लाइट ब्राउन नहुन्जेलसम्म फ्राई गर्नुहोला। यदि सफ्ट मनपर्छ भने लाइट ब्राउन हुनुभन्दा पहिला नै निकाल्नुहोला। अब हामीले सबै अनरसालाई एक एक गरेर फ्राई गर्छौँ। यदि तपाईले एक्लै बनाउँदै हुनुहुन्छ भने केही अनरसालाई एकैचोटि थिचेर दाना राम्रोसँग राखेर तपाईले पछि तेलमा सबैलाई एक एक गरेर फ्राई गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो अनरसा एकदम राम्रो हेर्दैखेरि खाउँ खाउँ लाग्ने भएको छ। तपाईहरूको कस्तो भयो अनरसा कमेन्ट गरेर भन्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गरेर केही साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला भन्दै, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल, ह्याप्पी तिहार।